एकैछिन सोच्नुहोस् त, तपाईँ यात्रामा जाँदै हुनुहुन्छ, तपाईँको गन्तव्य पुग्नभन्दा अगाडि चाहिँ नदी आयो र तपाईँलाई पूर्ण विश्वास छ, परबाट आएको बाढीलाई देख्दा पनि तपाईँ डगमगाउनुहुन्न, तपाईँलाई पूर्ण विश्वास छ म हाम फालेर पौडी खेलेर पारी जान सक्छु, तपाईँ पूर्ण विश्वासमा हुनुहुन्छ। तर बाढी आइसक्यो अनि तपाईँ पौडी खेल्नको लागि हाम फाल्नुहुन्न र तपाईँ त्यो नदी पार गर्नुहुन्न भने तपाईँको गन्तव्यमा तपाईँ जान सक्नुहुन्न। त्यसले के देखाउँछ भने तपाईँ विश्वास मात्र गर्नुभयो तर तपाईँ काम गर्नु भएन। बाइबलमा याकूबको पत्रमा यसरी लेखिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ, उसलाई के फाइदा भनेर भन्दछ। के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? ठ्याक्कै अहिले मैले तपाईँलाई दिएको उदाहरण, हामी धेरैपल्ट विश्वास गर्ने विश्वासीहरू हौँ र विश्वासी हामी भनिएको पनि छौँ, विश्वासी भनेर हामी मानिएको पनि छौँ, तर हाम्रो कामहरू चाहिँ विश्वास अनुसारको छैन भने याकूब पत्रमा 2 अध्यायको ती तलतिर हेर्दै गयौँ भने चाहिँ इभन दियाबलसहरूले पनि, दुष्टहरूले पनि म विश्वास गर्छु भन्छ, तर दुष्टहरूको विश्वास मुखले भन्छ, काम गराइ चाहिँ दुष्टै हुन्छ। तर तपाईँ र म चाहिँ साँचो परमेश्वरलाई विश्वास गरेका मानिसहरूको हाम्रो कामहरू पनि साँचो हुनुपर्छ र काममा हाम्रो जहिले पनि सक्रिय हुनुपर्छ। बाइबलमा एउटा यस्तो पात्र छ अब्राहम, जसलाई परमेश्वरले बुढेसकालमा दिनुभएको आफ्नो एकमात्र पुत्र इसहाकलाई बलिदान देऊ भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। अनि अब्राहमले यताउता दायाँ बायाँ केही नगरिकन परमेश्वरको आज्ञालाई सिरोपर गरिकन हुन्छ प्रभु भनेर इसहाकलाई अरू दुईजना नोकरलाई गदामा भारी बोकाएर, दाउराहरू बोकाएर चाहिँ पर मोरियाको डाँडामा जान्छ। तर अब्राहमलाई यो विश्वास छ कि परमेश्वरले मेरो पुत्रलाई यदि साँच्चै नै लाँदै हुनुहुन्छ, मार्नलाई नै लाँदै हुनुहुन्छ, मैले मारिहालेँ भने पनि, यो मरिहाल्यो भने पनि परमेश्वरले फेरि जीवित बनाएर परमेश्वरले मलाई दिनुहुन्छ भन्ने कुराको विश्वास। त्यो हिब्रूमा हामीले हेऱ्यौँ भने चाहिँ हिब्रूको 11 अध्यायको 19 पदमा यसरी लेखिएको छ। म तपाईँहरूको लागि पढिदिन्छु। अब्राहमको विश्वास हेर्नुहोस्। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पनि पाए। हेर्नुहोस् त, परमेश्वरले मरिहाले भने पनि खरानीबाट पनि परमेश्वरले जीवित पार्न सक्नुहुन्छ भन्ने कुराको विश्वास थियो। तर त्यो विश्वास गरेर मात्र बस्नु भएन, अब्राहम चाहिँ काममा प्रेरित भयो। त्यही भएर भन्छ अब्राहम कामैद्वारा धर्मी ठहरिएको थियो। प्रियहरू, आज तपाईँ र म धेरैपल्ट विश्वासीहरू धर्मी ठहरिनको लागि चर्च जान्छौँ, मण्डली जान्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, तर काम नगरिकन निष्क्रिय भएर पनि बसिरहेको हुन्छौँ भने चाहिँ प्रियहरू तपाईँ र म गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँ र मेरो लागि सफलता र उन्नतिहरू हुन सक्दैन। तपाईँलाई म आज दुईटा चुनौतीका प्रश्नहरू गर्न चाहन्छु। त्यो चाहिँ के हो भने पहिलो चाहिँ छ, आज तपाईँलाई परमेश्वरले के गर्न भनेर बोलावट दिनुभएको छ जसको लागि विश्वास साथसाथै कामको पनि आवश्यक पर्दछ। अथवा अझै सिम्पलीमा भन्नुपर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ त्यो गरेको प्रतिफल तपाईँले पाउनुहुन्छ भन्ने विश्वास चाहिँ गर्नुहुन्छ, तर तपाईँले काम गर्नुहुन्न। कुनै त्यस्तो क्षेत्रहरू छ तपाईँको जीवनको? त्यो क्षेत्रहरू छ भने अब त्यो क्षेत्रको लागि तपाईँ के गर्नुहुन्छ? विश्वास गरेर मात्रै बस्नुहुन्छ? हाम्रो एउटा भनाइ छ नि, विश्वास गरेर भाग्य छ भन्दामै डोकोमा दुध दुहेर अडिँदैन भनेर हाम्रो पुर्खाले भन्ने गरेका थिए। त्यो भनेको के हो? दुध पाइन्छ, विश्वास छ, तर डोकोमा दुध अडिँदैन। काम गर्नु पर्यो, नचुने भाँडामा हामीले दुहुनुपर्छ भन्ने कुरा हो प्रियहरू। बाइबलमा चाहिँ यसरी लेखिएको छ, म तपाईँको लागि एउटा फेरि अर्को खण्ड पढिदिन्छु। यसरी लेखेको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेकै हुन्छ। हेर्नुहोस्, तपाईँ र मेरो विश्वास सुरुमा हामीले विश्वास गरेको, तर विश्वास मर्न सक्ने सम्भावना रहेछ। अनि त्यो विश्वासलाई मार्ने जिम्मेवारी तपाईँ र म नै हो। यदि विश्वास गर्छौँ, काम गर्दैनौँ भने विश्वास मर्दो रहेछ प्रियहरू। विश्वास मृत हुँदो रहेछ। विश्वास अररो परेर बेहोसीको अवस्थामा जाने रहेछ। एकपल्ट जाँचेर हेर्नुहोस् तपाईँ र मेरो जीवनमा।
र म तपाईँलाई एउटा काम गर्नको लागि आह्वान गर्दछु। यो हप्ता तपाईँले विश्वास गरेको परमेश्वरको बारेमा तपाईँको कुनै एउटा साथी, कुनै एउटा परिवारको सदस्य, आफ्नो आफन्त, नातागोता, छरछिमेकी कसैलाई एकजनालाई तपाईँले विश्वास गरेको परमेश्वरलाई गएर सुनाउने काम गर्नुहोस्। पहिलो काम। दोस्रो काम, तपाईँको वरिपरि तपाईँले देख्नुभएको छ कुनै पनि मान्छे, कुनै पनि व्यक्ति खाँचोमा परेको छ भने तपाईँले विश्वास साथ म त्यसलाई दिन्छु, मैले दिएको कुरामा परमेश्वरले आशिष दिनुहुन्छ र मैले दिएको कुराबाट उसले परमेश्वरको प्रेम चाख्न पाउँछ भन्नको लागि तपाईँले विश्वासमा कुनै व्यक्तिको लागि दिनको लागि, कुनै कुराहरू दिनको लागि काम गर्नुहोस्। र तेस्रो चाहिँ छ, तपाईँ यो हप्ताहरूमा यदि तपाईँको जीवनमा तपाईँ कष्ट भएर जाँदै हुनुहुन्छ भने, सङ्कष्ट र पीडा भएर जाँदै हुनुहुन्छ भने, निराश र हतोत्साही भएर जाँदै हुनुहुन्छ भने तपाईँले विश्वास साथ काम गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग घोडामा रहनुहोस्, मण्डलीको अगुवाहरूसँग जानुहोस्, प्रार्थना गर्नुहोस्। प्रियहरू, प्रार्थना पनि एउटा काम हो। मण्डलीको अगुवाहरूसँग गएर परामर्श गर्नु, छलफल गर्नु पनि काम हो। प्रियहरू, तपाईँ निराश भयो भन्दामा अररिएर त्यत्तिकै नबस्नुहोस्। जीवनमा निराश आए तापनि विश्वास साथ काम गर्नुहोस्, हतोत्साही भने विश्वास साथ काम गर्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। त हामी जति धेरै विश्वासमा अगाडि काम गर्छौँ नि प्रियहरू, त्यति नै धेरै परमेश्वरले तपाईँ र मेरो जीवनमा अझै धेरै आशिष दिनुहुन्छ र विश्वासैद्वारा तपाईँ र म धर्मी ठहरिनेछौँ। विश्वासको कामद्वारा तपाईँ र म धर्मी ठहरिनेछौँ। विश्वास मात्र गरेर अल्छे विश्वासी नबनौँ, विश्वास र काम गरेर तपाईँ र मेरो विश्वासलाई ज्वलन्त बनाउँ, जीवित बनाउँ र आशिषित बनाउनेछौँ। अझै धेरै हाम्रो बारेमा जान्न चाहनुहुन्छ भने www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ र युट्युब च्यानल नभनिएको कथा अर्थात् अनटोल्ड स्टोरीमा गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।